नमस्कार साथीहरू, आज म तपाईहरूलाई नेपालको एउटा पुरानो र रोचक लोककथा सुनाउन गइरहेको छु। यो कथा हो चतुर बाहुन र राक्षसको। यो कथा हाम्रा पुर्खाहरूले पुस्तादेखि पुस्तामा सुनाउँदै आएका छन्। यसमा छ बुद्धिमत्ता।
एकपटक एउटा सानो गाउँमा हरिप्रसाद नामको एक गरिब तर बुद्धिमान ब्राह्मण बस्थे। उनको घर सानो थियो, केवल दुईवटा कोठा मात्र थिए। एउटामा उनी सुत्थे र अर्कोमा खाना पकाउँथे। खाना पकाउने भाँडाकुँडा केही मात्र थिए, एउटा फलामको भाँडो, दुईवटा माटोका कचौरा र एउटा पुरानो करेलो। तर उनको मन सागर जत्तिकै गहिरो र पहाड जत्तिकै अटल थियो। उनका आँखामा त्यस्तो चमक थियो जसले मानिसहरूको मन छुन्थ्यो। हरेक बिहान सूर्योदयसँगै उठेर उनले आफ्ना छिमेकीहरूलाई सहयोग गर्थे। कसैको गाई बिरामी भएको छ भने उनी जडीबुटी ल्याएर दिन्थे। बिरामीहरूको हेरचाह गर्थे, तिनीहरूको निधारमा हात राखेर आशीर्वाद दिन्थे। गाउँका बालबालिकाहरूलाई पढाउँथे, तिनीहरूलाई रामायण र महाभारतका कथाहरू सुनाउँथे। उनका आँखामा दया थियो र मुखमा सधैँ मुस्कान। मानिसहरूले भन्थे, हरिप्रसादजीसँग बोल्दा मन हल्का हुन्छ। गाउँमा एक धनी जमिनदार पनि थियो। उसको घर ठूलो थियो, तीन तले भवन थियो जसका झ्यालहरूमा काँचका सिसाहरू लगाइएका थिए। खेतहरू फराकिला थिए, जहाँसम्म आँखा पुग्थ्यो त्यहाँसम्म उसकै जमिन थियो। तर मन भने सानो र कालो थियो। उसले गरिबहरूलाई सताउँथ्यो, तिनीहरूबाट अनावश्यक कर असुल्थ्यो, आफ्नो शक्ति देखाउन मन पराउँथ्यो र मानिसहरूलाई डराउँथ्यो। एक दिन उसले हरिप्रसादलाई बोलायो र घमण्डी स्वरमा भन्यो, हरिप्रसाद, तिमी आफूलाई धेरै बुद्धिमान ठान्छौ। मानिसहरूले तिम्रो प्रशंसा गर्छन्। म तिमीलाई एउटा काम दिन्छु। यदि तिमीले त्यो पुरानो जङ्गलको बीचमा भएको मन्दिरमा गएर पूजा गरेर आयौ भने तिमीलाई 100 मुरा धान दिन्छु।
हरिप्रसादले शान्त स्वरमा सोध्यो, कुन जङ्गल? जमिनदारले दुष्ट हाँसो हाँस्दै भन्यो, त्यो जङ्गल जहाँ राक्षसहरू बस्छन्। कोही त्यहाँ गएर फर्केको छैन। त्यहाँ जाने मान्छेहरू बेपत्ता हुन्छन्, तिनीहरूका हड्डीहरू मात्र भेटिन्छन्। हरिप्रसादले एक क्षण सोचे। उनलाई थाहा थियो कि यो खतरनाक छ, तर उनलाई यो पनि थाहा थियो कि 100 मुरा धानले गाउँका धेरै गरिब परिवारहरूलाई महिनौसम्म खुवाउन सक्छ। त्यो धानले बालबालिकाहरूको भोक मेटाउन सक्छ। उनले शान्त स्वरमा भने, ठिक छ, म जान्छु। अर्को दिन बिहान हरिप्रसादले आफ्नो यात्राको तयारी गरे। उनले आफ्नो पुरानो कपडाको झोलामा केही सामान राखे, एउटा सानो काँसको ऐना जुन उनकी आमाले दिएकी थिइन्, केही खुर्सानीको धुलो जुन उनले आफै पिसेर बनाएको थियो र एउटा सुई जुन कपडा सिलाइमा प्रयोग हुन्थ्यो। मानिसहरूले जिज्ञासाले सोधे, यी सामानहरू किन? तपाईँ त्यहाँ के गर्नुहुन्छ? हरिप्रसादले मुस्कुराउँदै भने, बुद्धिमानीको लागि हतियार चाहिँदैन, सही सामान चाहिन्छ। जुन मान्छेले आफ्नो दिमाग प्रयोग गर्छ, उसका लागि साना सामानहरू पनि शक्तिशाली हतियार बन्छन्।
दिउँसो हरिप्रसाद त्यो डरलाग्दो जङ्गलतिर लागे। गाउँका मानिसहरूले उनलाई बिदाई गरे। तिनीहरूका आँखामा चिन्ता थियो। जङ्गल घना थियो, रुखहरू यति अग्ला थिए कि घामको किरण भित्र पस्न सक्दैनथ्यो। बाटोमा काँडाकुसहरू थिए, जराजुरीहरू बाटो छेकेका थिए। हावा चल्दैनथ्यो, चराचुरुङ्गीको आवाज सुनिँदैनथ्यो। केवल उनका पाइलाको आवाज र मुटुको धड्कन मात्र सुनिन्थ्यो। कहिलेकाहीँ टाढाबाट अजीब आवाजहरू आउँथे जसले मान्छेको रगत जमाउँथ्यो। यस्तो डरलाग्दो ठाउँमा जाने साहस गर्नु भनेको साँच्चै ठूलो कुरा हो। तर हरिप्रसादले हिम्मत हारेनन्। उनले मनमा भगवानको नाम जप्दै अगाडि बढिरहे। जङ्गलको बीचमा पुगेपछि उनले त्यो पुरानो मन्दिर देखे। मन्दिरका ढुङ्गाहरू काई लागेका थिए, ढोका भाँचिएको थियो। मन्दिरको वरिपरि जङ्गली बोट बिरुवाहरू उम्रिएका थिए। भित्र अँध्यारो थियो र हावामा अजीब गन्ध थियो। हरिप्रसादले भित्र पसेर दीप बाले र पूजा सुरु गरे। उनले मन्त्रहरू पढे, फूलहरू चढाए, धूप बाले। उनका मन्त्रहरू शान्त जङ्गलमा गुन्जिरहेका थिए। पूजा गर्दै गर्दा उनले महसुस गरे कि कोही उनलाई हेरिरहेको छ। अचानक एउटा डरलाग्दो आवाज आयो, how how, को आयो मेरो इलाकामा? हरिप्रसादको मुटु छाती फुटाउन खोज्यो, तर उनले आफूलाई शान्त राखे। मन्दिरको ढोकामा एउटा विशाल राक्षस उभिएको थियो। उसका आँखा आगो जस्तै राता थिए।
दाँत तरवार जस्तै धारिलो थिए र शरीर पहाड जस्तै ठूलो थियो। उसका नङहरू लामो र काला थिए, कपाल जङ्गली थियो। उसको मुखबाट लार चुहिरहेको थियो र आँखाबाट आगो निस्किरहेको थियो।
राक्षसले गर्जना गर्दै भन्यो, आज धेरै पछि मान्छेको मासु खान पाउने भयो। म तिमीलाई अहिले नै खान्छु, तिम्रो हड्डीहरू चुसेर खान्छु। हरिप्रसादले डर नदेखाउँदै शान्त स्वरमा भने, लौ राक्षस दाई, तपाईँ मलाई खाने? मलाई त यो संसारको सबैभन्दा ठूलो राक्षसले तपाईँको रक्षा गर्न पठाएको हो। उसले भनेको छ कि यहाँ एक असल राक्षस बस्छ जसलाई कसैले सताउन नहुन्छ। राक्षस अलमलमा पर्यो। म भन्दा ठूलो राक्षस पनि को छ? म त यो जङ्गलको राजा हुँ। हरिप्रसादले आफ्नो झोलाबाट ऐना निकालेर सावधानीपूर्वक भने, यो हेर्नुस्, यो थैलोभित्रकै राक्षसले तपाईँभन्दा ठूलो राक्षसलाई थुनेर राखेको छ। उसको आँखा हेर्नुस्, कति डरलाग्दो छ। राक्षसले ऐनामा आफ्नै अनुहार देख्यो र डरले काँप्यो। त्यो अनुहार साँच्चै डरलाग्दो देखिन्थ्यो। उसले सोच्यो कि यो अर्कै राक्षस हो। त्यो राक्षसको थैलोबाट अलिकति थुक पठाउ त, राक्षसले काँप्दै भन्यो। हरिप्रसादले खुर्सानीको धुलो निकालेर राक्षसका आँखामा फ्याँके। आइ आइ, मेरो आँखा पोल्यो, यो के हो? राक्षस चिच्याउँदै भन्यो, त्यो राक्षसले तपाईँलाई थुकेको हो। त्यो एकदम विषालु छ। उसको थुकले मान्छे मर्छ। त्यसपछि हरिप्रसादले सुई निकालेर राक्षसको खुट्टामा चुबायो। राक्षसले फेरि चिच्यायो, औ, यो के भयो? हेर्नुस्, उसले तिमीलाई टोकेको पनि, हरिप्रसादले भने। उसका दाँतहरू यति धारिला छन् कि ढुङ्गालाई पनि फुटाउन सक्छ। तपाईँ भाग्यमानी हुनुहुन्छ कि उसले तपाईँलाई पुरै खाएन।
राक्षस अब पूर्ण रूपमा डराएको थियो। उसको शरीर काँपिरहेको थियो। उसले काँप्दै भन्यो, लौ यो लिनु, मलाई यो थैलोभित्रको राक्षसबाट बचाऊ। म यो जङ्गल छाडेर जान्छु, म फेरि कहिल्यै यहाँ आउने छैन। राक्षसले आफ्ना सबै सुन र चाँदीका गहनाहरू, हिरा जवाहरातका मालाहरू र थुप्रै सिक्काहरू हरिप्रसादलाई दिए। त्यसपछि ऊ डराएर जङ्गलबाट भागे। हरिप्रसादले ती सम्पत्तिहरू बटुले र खुसी साथ गाउँ फर्के। बाटोमा उनले भगवानलाई धन्यवाद दिए र सोचे कि यो सम्पत्ति कसरी गाउँको भलाइमा प्रयोग गर्ने। जब उनी गाउँ पुगे, जमिनदार छक्क पर्यो। उसले सोचेको थियो कि हरिप्रसाद कहिल्यै फर्किने छैन। तर हरिप्रसाद केवल जिउँदै मात्र फर्केका थिएनन्।
हाम्रा पुराना लोककथाहरूमा लुकेका अनमोल ज्ञानका खजानाहरू छन्। यी कथाहरू केवल मनोरञ्जनका लागि मात्र होइनन्, बल्कि जीवनका गहिरा सत्यहरू सिकाउने शिक्षकहरू हुन्। आज हामी एउटा यस्तै कथाको यात्रामा जानेछौँ जसले हाम्रो मनमा नयाँ सोच र ऊर्जा जगाउनेछ। एक समयमा एक गरिब ब्राह्मण थिए। उनीसँग धन सम्पत्ति त थिएन, तर बुद्धि र विवेकको भण्डार थियो। जीवनले उनलाई कठिनाइहरूको सामना गर्न बाध्य बनायो, तर उनले हार मानेनन्। बरु उनले आफ्नो बुद्धिलाई हतियारको रूपमा प्रयोग गरे। यो कथाले हामीलाई सिकाउँछ कि समस्याहरू जतिसुकै ठूला भए पनि स्पष्ट सोच र बुद्धिमत्ताले हामी तिनीहरूलाई जित्न सक्छौँ। पिकुची, यो कथाले हामीलाई याद दिलाउँछ कि हाम्रो सबैभन्दा ठूलो शक्ति हाम्रो दिमागमा छ। जब हामी कुनै समस्याको सामना गर्छौँ, त्यसबेला हामी प्राय डराउँछौँ वा निराश हुन्छौँ। तर यदि हामीले शान्त मनले सोच्यौँ भने हरेक समस्याको समाधान फेला पार्न सक्छौँ। गरिब ब्राह्मणले यही गरे। उनले आफ्ना चुनौतीहरूलाई अवसरमा बदले। यो कथाको सन्देश आजको युगमा पनि उत्तिकै प्रासङ्गिक छ। हामी सबैले जीवनमा कुनै न कुनै कठिनाइको सामना गर्नुपर्छ। कहिले आर्थिक समस्या हुन्छ, कहिले पारिवारिक झगडा, कहिले काममा चुनौती। तर यी सबै परिस्थितिहरूमा हाम्रो बुद्धि र धैर्यले हामीलाई सही बाटो देखाउन सक्छ। महत्त्वपूर्ण कुरा यो हो कि हामीले हार नमानौँ र सधैँ सकारात्मक सोचाइ राखौँ। यो कथाले तपाईँको मनमा कस्तो प्रभाव पारेको छ? के तपाईँले आफ्नो जीवनमा पनि यस्तै परिस्थितिको सामना गर्नुभएको छ जहाँ बुद्धिले तपाईँलाई मद्दत गरेको छ? तपाईँका विचारहरू साझा गर्न नहिचकिचाउनुहोस्। हामी अर्को पटक फेरि एउटा अर्को अर्थपूर्ण र प्रेरणादायक कथा लिएर आउनेछौँ। त्यतिन्जेल आफ्नो हेरचाह गर्नुहोस् र बिदाई।